अहिले 8 लाख मेट्रिक टन रासायनिक मलको माग छ, तर सरकारले 2,85,000 मेट्रिक टन मात्रै खरिद गर्ने लक्ष्य राखेको छ। सरकारको यो लक्ष्य कुल मागसँग मेल खाँदैन। अदूरदर्शी लक्ष्यकै कारण विगतकै जस्तो मल अभावको समस्या झेल्नु पर्ने बाध्यता बनेको छ। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले चालु आर्थिक वर्षमा कुल लक्ष्यको 70,000 मेट्रिक टन कम मल आयात गरेको छ, जुन कुल मागको 5,15,000 कम हो।
चालु आर्थिक वर्षको हकमा हामीले 2,85,000 मेट्रिक टन खरिद गर्ने लक्ष्य राखेका थियौँ, तर विनियोजित बजेटबाट हामीले 2,25,000 मेट्रिक टन मात्रै खरिद गर्न सकेको अवस्था छ र थप मल खरिद गर्नको लागि हामीले अर्थ मन्त्रालयसँग बजेटको अनुरोध गरेका छौँ र उहाँहरूले थप 3 अरब रुपियाँ निकासा दिने व्यवस्था भएको छ र त्यसको लागि केही पूर्व तयारीका कामहरू उहाँहरूबाट सुझाव आएका छन् र त्यो सुझावको कार्यान्वयन गर्नको लागि र आवश्यक तयारीको लागि मन्त्रालय लागि परेको अवस्था हो।
अहिले नेपालका 40,000 हेक्टेयर जमिनमा खेती गरिँदै आएको छ, तर सरकारी प्रयास कमजोर र दीर्घकालीन योजना नहुँदा अधिकांश किसान मल पाउनबाट वञ्चित छन्। मन्त्रालयले थप मल खरिद गर्न अर्थ मन्त्रालयसँग 3 अर्ब बजेट माग गरेको छ, तर किसानलाई मल आवश्यक पर्ने सिजन सुरु भइसक्दा पनि अहिलेसम्म बजेट निकासा हुन सकेको छैन।
विनियोजित बजेटभित्रबाट अथवा कृषि तथा पशुपन्छी विकास मन्त्रालयलाई तोकिएको सिलिङभित्र रहेर मलको आयात र व्यवस्थापन गर्नको लागि सुझाव दिने हरेक वर्ष त्यो गर्ने गर्दछ। तर मैले अघि पनि भने कि अन्तर्राष्ट्रिय बजारमा आएको उतार चढाव तर बिक्री मूल्य फिक्स रहने हुँदाखेरि चाहिँ लक्ष्य अनुसार चाहिँ कुनै वर्ष हामीले चाहिँ आयात गर्न नसकेको अवस्था हो र यो आर्थिक वर्षमा पनि त्यो समस्या देखिएको छ।
अर्थ मन्त्रालयले बजेट नदिँदा नेपाल सरकारले भारत सरकार समक्ष G2G मार्फत ल्याउने भनिएको 50,000 मेट्रिक टन मल खरिदमा समेत विलम्ब भएको छ। बजेट अभावकै कारण मल खरिदमा ढिलाइ हुँदा यस वर्षको चैत, जेठ र असारका लागि मलको अभाव हुन सक्ने मन्त्रालयको ठम्याइ छ। G2G अन्तर्गत अल्पकालीन योजना मार्फत भए पनि 20,000 DAP, 30,000 urea मल ल्याउने र किसानलाई मलको अभाव हुन नदिने मन्त्रालयको योजना थियो। सरकारले मल खरिदका लागि 6 अर्ब बजेट छुट्याए पनि समयमा बजेट निकासा नहुँदा सबै योजना अलपत्र छन्। क्यामेरामा कान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट छविलाल बगाले, काठमाडौँ।